हार्दिक आमन्त्रण।
जय होस् टिभी हे गुरु आँखाको नानी हो, रुँदै आउने हाँसेर जाने।
यही मिति 2081 साल वैशाख महिनाको 5 गतेदेखि 8 गतेसम्म 108 दीप प्रज्वलन, 108 कलश स्थापना गरी श्रद्धेय गुरु हरि बोहराज्यूको मुखारबिन्दबाट कथा प्रवचनको साथै संगीतमय भजन हुने भएकोले सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं। हाम्रा कार्यक्रमहरू 2080 साल वैशाख 5 गतेदेखि 8 गतेसम्म 108 कलश स्थापना र 108 दीप प्रज्वलन गर्ने, अखण्ड दीप बाल्ने, 5 गतेदेखि 8 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म कथा प्रवचन र संगीतमय भजन हुने, साथै चण्डी पाठ, भागवत पाठ, पितृसूत्र पाठ, गीता पाठ र तान्त्रिक विधिबाट होम हवन हुने, दिउँसो 3 बजेबाट 5 बजेसम्म बिरामीको उपचार गरिने, बेलुका 6 बजेदेखि 7 बजेसम्म नित्य आरती र गंगा आरती हुने र तान्त्रिक विधिबाट काम्ने, छोप्ने, ढल्ने बिरामीहरूको उपचार गरिने, हड्डी खिएको, नसा च्यापिएको, पुरानो ग्यास्ट्रिक सम्बन्धित रोगको तान्त्रिक र वैदिक विधिबाट उपचार गरिने, जाँड रक्सीको कुलत छुटाउने। आयोजक डल्लाकोटी सपरिवार, सह आयोजक रामेछाप कल्याणकारी संघ। मिति 2081 साल वैशाख महिनाको 5 गतेदेखि 8 गतेसम्म। स्थान रुद्रेश्वर महादेव मन्दिर गजुरी, गाउँपालिका 1 धादिङ। कथावाचक श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क मोबाइल नम्बर 98 442 12 435, 98 690 14 944। यो कार्यक्रम जयहोस टिभीबाट पनि प्रत्यक्ष प्रसारण हुनेछ।
रक्षा गर भगवती काली। म हरि बोहरा। तपाईँ यतातत्र सर्वत्रबाट जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। जय होस् टेलिभिजनको पर्खाइको तपाईँको घडीलाई समापन गर्नका निमित्त नयाँ कार्यक्रम लिएर म आइसकेको छु। श्रद्धालु भक्तजन, तपाईँ जहाँ रहनुभएको छ, देश विदेशमा रहनुभएको छ, यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विभिन्न सोसल मिडियाबाट हेर्नुभएको छ, सम्पूर्णमा साधुवाद टक्राउन चाहन्छु। कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। 2081 सालको सम्पूर्णमा कार्यमा सफलता होस्, उन्नति प्रगति होस्, कार्यमा सोचेर आँटेको चिताएका कुरा पुगुन्, नवग्रह शान्ति रहन्, घरमा कुलको बास रहोस्, वैकुण्ठमा पितृको बास रहोस्, सदा सर्वदा हृदयमा सरस्वती बसुन्, महालक्ष्मी बसुन्, शिरमा भगवती काली बसुन्। जे काम गरे पनि त्यो काममा सफलता रहोस्। हामी नेपाली जहाँ छौँ, विश्वका जुनसुकै कुनामा छौँ, कामको सिलसिलामा यतातत्र सर्वत्र जुन ठाउँमा रहेका छौँ, सम्पूर्णलाई रामेछाप कल्याणकारी सङ्घको तर्फबाट, जय होस् टेलिभिजनको तर्फबाट, मेरो सिँगै व्यक्तिगत तर्फबाट सबैलाई 2081 सालको शुभकामना। यो सँगसँगै अब लागेँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, भिडियो अति महत्त्वपूर्ण छ, यसलाई स्किप नगरिकन धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला। 81 सालमा खुसी, उमङ्ग, हाँसी खुसीका साथ विभिन्न समस्यालाई दूर गर्दै दुःख हैन कष्ट पीडाबाट मुक्त हुँदै र जीव शरीरमा भएका जे जति थिए 80 सालमा, तर 81 सालमा यो रोग नरहोस्, कार्यमा सफलता प्राप्त होस्। त्यसका निमित्त भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला। तपाईँको आफन्त जन्म आइया बाबा आइया आमा भनेर बस्नुभएका सम्पूर्ण भक्तजन सामु विभिन्न सोसल मिडियाको मार्फत यो भिडियोलाई पुर्याउने काम गर्नुहोला। एक सेयर पनि सबभन्दा ठुलो पुण्य फल प्राप्त हुनेछ। धन होइन, पवित्र मनको खाँचोमा छौँ हामी। तपाईँको एक मात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, म हरि बोहरा। श्रद्धालु भक्तजन, अब रह्यो कुरो 2081 सालमा सम्पूर्णलाई जो तपाईँ जय होस् टेलिभिजन हेरेर बस्नुभएको छ, सम्पूर्णलाई खुसीको खबर र तपाईँका लागि यो रामबाण पनि बन्नेछ। एक उपाय गर्नुहोस्, तपाईँको लागि रामबाण बन्नेछ, सारा समस्या दूर हुनेछन्, घरमा सुख र शान्ति हुनेछ। 81 साल खुसी उमङ्गका साथ परिवार बस्नुहोला। यो कामनाका साथ मैले नयाँ अचुक उपाय लिएर तपाईँ सामु आइसकेको छु। के हो, कसरी हो, विधि विधान त कहाँ के, सबै कुरा प्रश्न पार्छु। भिडियो चाहिँ नातिकन विस्तार क्रमैसँग सुनिबक्छ होला। सजनबिन, अब रह्यो कुरो 2081 सालमा धादिङ जिल्ला गजुरी गाउँपालिका वार्ड नम्बर 1 रुद्रेश्वर महादेव मन्दिरको परिसर, जहाँ हाम्रो बृहत कार्यक्रम रहेको छ, यसको आयोजना रहेको छ डल्लाकोटी सपरिवार भने साथसाथै सहयोग हातेमाले गर्नका लागि रामेछाप कल्याणकारी सङ्घको ठुलो भूमिका रहेको छ। प्रचार प्रसारका लागि यसको साथसाथमै जय होस् टेलिभिजन सँगसँगै हुनेछ। यो विशेष जानकारी तपाईँ सामु गराइसकेपछि अब यहाँ पाउने सुविधा के के हुन् त, तपाईँ सामु यो भिडियोबाट प्रष्ट पार्नेछु। नागरिकताको एउटा फोटोकपी, दुई प्रति फोटो अनिवार्य लिएर आउनुहोला। धन छैन पनि आउनुहोला, तपाईँको पितृको दोष हटाउन छ आउनुहोला। यतापट्टि गएर त्रिशुली गङ्गामा विशेष हामी बत्ती बाल्नेछौँ, दीप प्रज्वलन गर्नेछौँ, 108 बत्ती बाल्नेछौँ, होम हवन गर्नेछौँ। जसलाई काम्ने आउँछ, छोप्ने आउँछ, ढल्ने हुन्छ, काम नभएर अधुरा काम भएर कार्य सफल नभएर व्यापार बिजनेस ठेकापट्टाको कामदेखि लिएर हरेक कुरामा तपाईँको कार्य सफल भएको छैन, हैन? बिचमा अवरोध र बाधा भइरहेका छन्, व्याकुल व्याकुल हुनुभएको छ, हुन खोजेका काम रोकिन्छन्, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा पनि सक्षम रहँदैन, एक आपसमा घरमा कुरो मिल्दैन। जहाँ गुरुदेवलाई देखाउँछौँ, ज्योतिष गुरुदेवलाई देखाउँछौँ भन्नुहुन्छ, तिम्रो जन्मकुण्डलीमा पितृदोष छ, पितृदोषलाई हटाऊ, कुलको दोष छ भन्नुहुन्छ र नवग्रहको दोष छ भन्नुहुन्छ भने अब कुल दोषका लागि, पितृदोष हटाउनका लागि, काम्ने छोप्ने ढाल्ने जस्ता रोगको उपचारका लागि तपाईँ जुन गजुरी गाउँपालिका वार्ड नम्बर 1 जहाँ रहेको छ रुद्रेश्वर महादेव मन्दिर, जुन रुद्रेश्वर महादेव मन्दिरको छुट्टै कहानी, छुट्टै त्यहाँको पहिचान छ, जहाँ त्यहाँ दर्शन गर्न पाउनु र रुद्रेश्वर महादेवको दर्शन अनि त्रिशुली गङ्गाको दर्शन गर्न पाउनु र कुलपितृको नाममा बत्ती बाल्न पाउनु हजुर हाम्रो सौभाग्य हो। पुनर्जन्ममा राम्रो काम गरेका छौँ जस्तो लाग्छ मलाई। यो सँगसँगै अर्को घरमा जहाँ रक्सी खाएर वाक्क दिक्क हुनुभएको छ र छोराले जहाँ रक्सी खाने, हैन, श्रीमानले जहाँ रक्सी खाने, एक आपसमा भनेका कुरा नमिल्ने र घरमा श्रीमान अथवा छोराहरू आउँदाखेरि जहाँ रक्सी खाएर घरमा हैरान हुनुहुन्छ, टेन्सन हुनुहुन्छ, वाक्क दिक्क हुनुभएको छ भने यो समस्या दूर हुन्छ। यसका लागि पनि हजुर नागरिकताको फोटोकपी दुई प्रति फोटो लिएर आउनुहोला, टेन्सन नलिनुहोला, हामी समस्या हल गर्नेछौँ। र यो कुरो हड्डी खेको छ, टोयलेट जाँदा गाह्रो हुन्छ, बसेको ठाउँबाट बाबा आमालाई गाह्रो हुन्छ, बस्दा उठ्दा गाह्रो हुन्छ, आत्तिनु पर्दैन। सोफामा सुत्ने, टिभीमा जय होस् टिभी हेर्ने, सुती सुती हेर्ने, अब दुख्यो के भयो त, बोहरा गुरुमा आउने, औषधि उपचार गर्ने, यसका लागि पनि टेन्सन छैन सजनबिन। तर जय होस् टिभीलाई माया गर्नु पर्यो। समस्याको समाधानका लागि त अनेक अनेक उपाय लिएर तपाईँ साबुमा आउनेछु, यसका लागि दुई मत छैन। धन होइन, बाबा आमामा पैसा छैन, गाह्रो छ, छोराछोरीबाट पैसा दिँदैनन्, भत्ताको पैसाले आफ्नो चाहिँ चिया अथवा कुनै पनि आफ्नो केही सेवा सुविधा गर्नुपर्छ भन्नुहुन्छ भने यसका लागि पनि तपाईँ जय होस् टिभी मात्रै हेर्नुहोस्, धनसँग होइन, तपाईँ जय होस् टिभीमा बोल्न पनि पाउनुहुन्छ, औषधिको उपचार गर्न पनि पाउनुहुन्छ। यो एकमात्र अभियान छ हाम्रो जय होस् टेलिभिजनको सजनबिन। अब जहाँ तपाईँलाई दम छ, 15-20 वर्ष पुरानो ग्यास्ट्रिक छ, हैन, खाना मन लाग्दैन, अनि त्यहाँबाट तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, जिउ झमझम गर्छ, पोल्छ, जति खाए पनि शरीरमा लाग्दैन, यस्ता समस्याका पनि समाधान हामी यहाँ गर्नेछौँ। बच्चा हुँदैनन्, बच्चामा तपाईँको खेर जान्छन्, सरुवा मोज भनेको छ, विभिन्न ठाउँ जाँदाखेरि चाहिँ औषधि उपचार गर्दा पनि भएको छैन, घरमा कुनै कार्य बन्दैन, विदेशको यात्राको पनि सफल हुँदैन। यी विभिन्न समस्याका लागि जुन डाक्टरभन्दा बाहेकका समस्या यहाँ हल हुनेछन्। यसका लागि यो भिडियो जहाँसम्म पुगेको छ र यो भिडियो जसको हातमा रहेको छ, समय धेरै बाँकी छैन। तपाईँको टोल बस्तीमा केही दिनमा अब हामी आउँदैछौँ। यो समस्याको लागि कुनै पनि आत्तिनु पर्ने, भौतराइनु पर्दैन। धेरै खर्च हो कि हामीसँग पैसा छैन, हामी नजाने त्यो होइन। तपाईँको समस्या समाधान गर्नु, तपाईँ समस्याबाट मुक्त हुनु नै सबभन्दा ठुलो धर्म यही हो, मैले बुझेको यो छु। त्यस कारणले गर्दाखेरि अब यो भिडियो सुनेपछि पक्कै पनि हजुरलाई खुसी लाग्छ, उमङ्ग लाग्छ र तपाईँलाई जोस र जाँगर पनि आउँछ जहाँसम्म मलाई लाग्छ, र तपाईँको कार्यमा सफलता, घरको समस्या पनि दूर हुन्छ। र यो कुरा, यी समस्या 100% दूर हुनेछन्। तपाईँका लागि रामवाण बन्नेछ यो औषधि, तपाईँका लागि पितृ र कुलको ठुलो आशीर्वाद बर्सिनेछ सजनबिन। यसका लागि यो सुवर्ण अवसरमा तपाईँ, तपाईँको परिवार, आफन्तजन नछुट्ने, तपाईँ मात्रै होइन आफन्त परिवारलाई पनि। अब जाउँ गजुरीमा जय होस् टेलिभिजनको आयोजनामा विशेष कार्यक्रम छ। जय होस् टेलिभिजनबाट त्यहाँ विभिन्न औषधि उपचारहरू पैसै नभए पनि वितरण हुँदैछन् रे भनेर यो सन्देश दिइबक्सला। एउटा फोटोकपी नागरिकताको, दुईवटा पासपोर्ट साइजको फोटो लिएर आइबक्सला। यो विशेष जानकारी तपाईँ सामु गराएँ। कार्यव्यस्त छौँ हामी पनि, नयाँ सालको कार्यक्रमको लागि पूर्ण तयारीमा छौँ, गजुरीको पूर्ण तयारीमा छौँ र विभिन्न भक्तजनको उपचारका लागि पनि एकदम व्यस्त नै छौँ। तैपनि सम्पूर्ण भक्तजनलाई चाहिँ यो जानकारी गराउँदाखेरि किन जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, हजुरको माया हजुरको आशीर्वादका लागि म पनि ऋणी छु। तब त त्यो एरियामा तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँको पनि आउन सक्नुहुन्छ, जुन ठाउँको भक्तजन पनि आउन सक्नुहुन्छ। खाना बस्नको लागि हामी व्यवस्था गर्छौँ, एउटा मन्दिर र अनि एउटा सिरानी लिएर आइबक्सेला, भक्तिमय सङ्गीतको साथमा त्यहाँ रमाउला, भगवानप्रति समर्पित। अनि रुद्रेश्वर महादेवको दर्शन भगवती कालीको पाउमा परेर बाह्रमष्ट कुलसँग बत्ती बालेर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारौँला। विशेष धन्यवाद, सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु नयाँ कार्यक्रम लिएर आउने बाचाका साथ यतिन्जेलसम्म मलाई क्यामराम्यानमा साथ दिनका लागि बहिनी ज्योति बोहरा र म हरि बोहरा एकैसाथ बिदा हुन्छौँ। सबैको जय होस्, रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।